हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। आज यो मेरो हातमा सामसुङ ग्यालेक्सी A71 model रहेको छ। यो मोबाइलमा चाहिँ स्पिकरको समस्या छ। सो यो चाहिँ कस्टमरले मलाई स्पिकरले काम दिँदैन, घरिघरि बज्ने घरिघरि नबज्ने यो समस्या आएको छ भनेर मलाई कस्टमरले दिनुभएको छ। यो बिल्कुलै अहिले साउन्ड आएको छैन, स्पिकर आएको छैन। सो आज हामी यो मोबाइललाई फाइन्ड आउट गर्नेछ, यो के समस्या हुँदाखेरि यो खालको समस्या आउँछ। सो यो भिडियोमा म तपाईँलाई सबै जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला मोबाइल स्विच अफ गर्नुपर्ने हुन्छ। मोबाइल स्विच अफ गरिसकेपछि हामीले मोबाइलको पछाडिको ब्याक प्यानल खोल्नुपर्ने हुन्छ, जुन चाहिँ हामी स्किप गर्छौँ। देख्न सक्नुहुनेछ हामीले पछाडिको ब्याक प्यानल खोलिसकेका छौँ। अब हामीले यो स्क्रु निकालेर हामीले स्पिकर केमा छ समस्या त्यो चाहिँ हजुरहरूलाई हामी सेयर गर्नेछौँ। यो मोबाइल फर्स्ट टाइम मैले ओपन गर्दैछु, खोल्दैछु। सो मलाई पनि थाहा छैन कि यो केमा समस्या आएर स्पिकर बजिराखेको छैन भनेर। सो तपाईँलाई हाम्रो च्यानलमा भएको भिडियोहरू कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके, यो हामीले सबै खोलिसकेका छौँ मोबाइल। यहाँनिर हामीले अब स्पिकरको लाइन चेक गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला मल्टिमिटरबाट यो दुईटा टिना हो र यहाँनिर स्पिकरको यो देख्न सक्नुहुनेछ। यो लाइन दुईटै हामीले लाइन चेक गर्नुपर्ने हुन्छ, स्पिकर अनि चाहिँ स्पिकरको लाइन है। सबैभन्दा पहिला ब्याट्री डिसेबल गरौँ मोबाइलबाट। ब्याट्री डिसेबल गरिसकेपछि चाहिँ हामीले मल्टिमिटरलाई बज्र मोडमा राख्नुपर्ने हुन्छ स्पिकर चेक गर्नको लागि। ओके, सबैभन्दा पहिला हामीले रेड प्रुफलाई ग्राउन्डमा राखेर ब्ल्याक प्रुफले चेक गर्नेछौँ। यहाँ देख्न सक्नुहुनेछ यो एकदम ठिक छ, रिडिङ आइरहेछ, दुइटै ठिक छ। यो रिडिङ आइरहेछ, देख्न सक्नुहुनेछ। यहाँ रिडिङ आएको छैन भने चाहिँ हाम्रो यो लाइनमा अथवा आइसीमा समस्या हुनसक्छ। तर यहाँ देख्न सक्नुहुनेछ दुइटैमा रिडिङ आइसकेको छ भनेपछि यो लाइनमा एकदम ठिक छ, हाम्रो स्पिकरमा समस्या छ। अब स्पिकरलाई हामीले चेक गर्दाखेरि यो दुइटै साइडमा टच गर्दाखेरि यहाँ बिप साउन्ड आउनुपर्छ, 0 0 आउनुपर्छ, जुन चाहिँ त्यो छैन। यो चाहिँ स्पिकरमा समस्या छ। अब यो हामी स्पिकर चेक गर्नेछौँ। यो स्पिकर चाहिँ खराब भएको छ। यो खराब हुँदाखेरि हामीले चेन्ज गर्नुपर्ने हुन्छ स्पिकर। तर यो मोबाइलको चाहिँ यहाँ मुनि एउटा लाइन चाहिँ जुन चाहिँ छिनेको छ, यो डिसेबल भएको छ। म तपाईँलाई देखाउने कोसिस गर्छु। यो तल्लो लाइन चाहिँ डिसेबल भएको रहेछ। कसरी भयो यो डिसेबल भन्ने कुरा त अब हामीलाई पनि थाहा छैन। यस्तो राम्रो पत्ता लागेको हुन्छ, यो चाहिँ डिसेबल भएको छ। मुनि देख्न सक्नुहुनेछ, यो मुनिको भाग चाहिँ एकदम छिनिएको छ, यहाँ देख्न सक्नुहुनेछ है। यो छिनेको छ। यही भएर चाहिँ हाम्रो मोबाइलमा चाहिँ स्पिकरले काम नगरेको देख्न सकिन्छ, देख्न सक्नुहुनेछ। यही चाहिँ बेला बेला टच हुँदो रहेछ अनि बेला मौका बज्ने अनि बेला मौका नबज्ने भएको छ। यसलाई हामीले ट्विजरको माध्यमबाट तल माथि चाहिँ कोर्नुपर्ने हुन्छ। दुइटैलाई हामीले जम्पिङ गर्नुपर्ने हुन्छ, जम्पर गर्नुपर्ने हुन्छ तलतिर माथितिरकोलाई। त्यो तलतिरको मात्र जम्पर गऱ्यौँ भने माथिल्लो लाइन चाहिँ फेरि डिसेबल भयो भने खराब हुन्छ। सो हामी यो खोल्दैछौँ। यसलाई चाहिँ तलतिर माथितिर मजाले कोतारेर जम्पर वेयरले चाहिँ एक आपसमा जोड्नुपर्ने हुन्छ है, जम्पर गर्नुपर्ने हुन्छ। ओके, हामीले यो कोरिसकेका छौँ। अब हामीले राङ थोरै थोरै लगाएर हामीले सोल्डिङ गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो यहाँनिर देख्न सक्नुहुनेछ। यो दुइटै साइडमा चाहिँ मैले जम्पर गर्नेछु। यी नै जम्पर गर्दा हुन्छ। यसरी नै जुनै मोबाइलको पनि स्पिकर चेक गर्दाखेरि बिप साउन्ड आउनुपर्ने हुन्छ, 0 0 आउनुपर्छ, टचिङ हुनुपर्यो है। तर तपाईँको टचिङ आएन, 0 0 भएन, बिप साउन्ड आएन भने चाहिँ स्पिकर बिग्रेको भनेर मानिन्छ। अनि चाहिँ हाम्रो स्पिकरको लाइन चेक गर्दाखेरि चाहिँ भ्यालु आउनुपर्ने हुन्छ स्पिकरको लाइनमा, जुन चाहिँ भ्यालु आएन भने चाहिँ हाम्रो हार्डवेयरमा समस्या हुनसक्छ है। सो हामी जम्पर गर्दैछौँ, यहाँ देख्न सक्नुहुनेछ। सानो सानो ठाउँ छ, सो राम्रो देख्नुभएको छ छैन। ओके, एउटामा हामीले जम्पर गरिसकेका छौँ भने अब हामीले अर्कोमा पनि जम्पर गर्नुपर्ने हुन्छ। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक गरिदिनु होला अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके, यो तल्लो भागलाई पनि हामीले जम्पर गर्दैछौँ। ओके, यसलाई चाहिँ एकदम मजाले जम्पर गरिसकेपछि हाम्रो काम 100% सक्सेस हुन्छ। यो भिडियो बनाउनु त त्यति आवश्यक त थिएन, तर पनि नयाँ साथीहरूको लागि चाहिँ यो एकदम इम्पोर्टेन्ट हुनसक्छ। पुरानो साथीहरू अब रिपेयरिङ गरिराख्ने साथीहरूलाई त यो बारेमा त एकदम नर्मल कुरा भइगयो, तर नयाँ साथीहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुनसक्छ। त्यही भएर मैले यो भिडियो बनाएको हो। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ओके, यो हामीले जम्पर एकदम मजाले गरिसकेका छौँ। अब हामी मोबाइललाई ड्याङ्गसँगले फिटिङ गरेपछि हामीले चेक गरेर देखाउनेछौँ है। ओके, यहाँनिर सबैभन्दा पहिला 00 आउनुपर्ने हुन्छ, बिप साउन्ड आउनुपर्छ। यहाँनिर एक आपसमा राख्दाखेरि ट्विजर, ओके, देख्न सक्नुहुनेछ 00 आइसकेको छ मल्टिमिटरमा। सो हाम्रो स्पिकर भइसकेको छ, 100% हुन्छ यति भएपछि। सो अब हामी मोबाइललाई चेक गर्नेछौँ है। सबैभन्दा पहिला यो मैले भोइस कभर गरिराखेको छु, किन भन्दा यो लाइभ भिडियो रेकर्ड गर्दा चाहिँ साउन्डमा चाहिँ अलिकति इफेक्ट बाहिरको धेरै आउने भएको कारणले गर्दाखेरि। सो अब हामीले यो मोबाइललाई प्याक गरिसक्यौँ, ओपन पनि गरिसक्यौँ। अब हामीले साउन्ड चेक गर्दैछौँ है। ओके, एकदम मजाले बज्न थालेको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु।